साथीहरू नमस्कार है। म मुकेश पौडेल हो। म यो अस्ति क्रिसमसको दिनदेखि, क्रिसमसको अगाडिको दिनदेखि म आफ्नो उजागर गरेको छु। म मुकेश पौडेल नै जिसस क्राइस्ट हो है। बाइबलमा लेखेको जिसस क्राइस्ट मै हो। प्रमाणहरू तलपट्टि हालिदिएको छु सबै। हेर्न मन लाग्यो हेर्नु होला, तपाईँले हेर्न मन लाग्यो भने हेर्नु होला, नहेरे पनि केही फरक पर्दैन मलाई है। मलाई राजा हुनका लागि पठाइएको छ। म राजा हुने हो। राजा 27 गते राजा हुने हो। म आफै गएर राजा हुने, आन्दोलन गर्ने त्यस्तो होइन। प्रचण्ड जस्तो भड्काउने, 17,000 मान्छे मारेर राजा हुने, आन्दोलन गर्ने, देश ठप्प पार्ने त्यस्तो होइन। म चाहिँ मेरो तपस्या सक्ने भगवान्सँग अहिले 10 वर्षदेखि, विगत 10 वर्षदेखि भगवान प्रति समर्पित भएर गरिरहेको छु। ड्याडीले मलाई ज्ञान दिनुहुन्छ। भगवान् ड्याडी मेरो ड्याडी हुनुहुन्छ, हामी सबैको ड्याडी हुनुहुन्छ, साझा ड्याडी हो। मैले भक्ति गरेको भएर ड्याडीले मलाई फल दिनुहुने हो, तपाईँहरू सबैलाई अधिकार छ। अनि दिएपछि म घरमा खुट्टो हल्लाएर बस्छु ज्ञान पाएर। अनि सोफामा गएर खुट्टो हल्लाएर बस्दाखेरि देशमा ठुलो आन्दोलन हुन्छ, दुनियाँ हुन्छ, रक्तपात हुन्छ। अनि हजुर नभएसम्म कोही हुन्न, हजुर सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छे हजुर नै हाम्रो देशको राजा हुनुपर्छ भनेर तिमीहरू आउने, अनि मेरो खुट्टो ढोग्ने, मलाई उचाल्ने, उहाँ म हुन्न राजा हुन्न, मलाई नबना भन्दाखेरि म राजा हुनै मन छैन मलाई है। किन राजा हुने भनेको काम हो, किन काम गर्ने नि? म ज्ञान पाएको मान्छे, मलाई खाना बस्न टेन्सन हुन्न, यताउता हुन्छ, म सन्चो आनन्द लिन्छु नि। तर तिमीहरूले मलाई जबरजस्ती लगाएर राजा भइदेऊ कि भइदेऊ भनेर राजा बनाउँछौ क्या तिमीहरूले मलाई। अनि राजा बनाएपछि म राजा हुनै पर्यो है। त्यही भएर अब नत्र राजा भएर अनि देश र जनताको कल्याण गरेर अब गर्छु, अब गर्नु त पर्यो, त्यहाँ लेखी छ, लेखिसकेको भएपछि त घटेरै छोड्छ क्या। तिमीहरूले मलाई कसैले सेयर नगरेर, लाइक नगरेर, तिमीहरूको बुद्धिको थोपो नभएर सेयर नगर्ने हो क्या। बाइबलमा लेखिसकेको छ म जहाँ राजा जसरी हुन्छु। तिमीहरूले 10जनाले मलाई, 10जना तिमीहरूले जम्मा 10जनाले मेरो भिडियो हेर, 10जनाले मात्र सेयर गर, म जिसस क्राइस्ट भने कसैले पत्तै नलाऊ, अनि ज्ञान पासी मात्र पत्ता लाऊ र पनि म अथवा 26 गतेसम्म पत्ता नलाऊ क्या। तिमीहरूले 26 गतेसम्म पत्ता लाउँदै लानौ भने पनि म 27 गते राजा हुन्छु क्या जसरी पनि है। हो, त्यसरी काम गर्छ भविष्यवाणीले है। भनेपछि तिमीहरू भ्रमित छौ क्या। भ्रमित भएर यसलाई किन राजा बनाउने, यसको भिडियो सेयर गरेपछि त यो राजा हुन्छ फेरि है भनेर तिमीहरूले बनाउने होइन राजा, मलाई ड्याडीले बनाउने यो राजा है। कसरी लीलाले काम गर्छ थाहा छैन तिमीहरूलाई है। जो एनिवे, तर बनाउनलाई तिमीहरूलाई उचालेर लाने हो, त्यो लीला कसरी हुन्छ त थाहा हुन्न क्या तिमीहरूलाई। एनिवे, कसरी जीवन पाइएको छ थाहा छैन है। यो नाक पनि ड्याडी हो, खाएको स्याउ पनि खाने हो, ड्याडी नै खाने हो, ड्याडीलाई खाने, ड्याडीलाई आनन्द लिएर बस्ने हो। एनिवे, हाम्रो शरीरमा 14वटा चक्र छन् भनेर मैले अस्तिको भिडियोमा हालिदिएको छु, योभन्दा तलपट्टि लिङ्क हालिदिन्छु है। मैले सबभन्दा पहिला त मेरो जिसस क्राइस्टमै प्रमाण देखाइदिन्छु है, हालिदिन्छु। 15वटा प्रमाण छन् त्यहाँ, मसँग अरू थप प्रमाण जति पनि छन् है। तर मैले त्यहाँभन्दा तिमीहरूलाई प्रमाण दिई दिई म जिसस क्राइस्ट भने किन भन्नु पर्यो सर मलाई? त्यति हालिदिएँ कमसेकम जान होला र अहिले मैले भनेको मानौला भनेर हो। किनभने मैले सत्य ज्ञान बाँडेको छु। यो सत्य ज्ञान तिमीहरूले नस्वीकारेर मलाई केही फाइदा हुन्, मलाई घाटा लाउन्न, घाटा ड्याडीले लाउने हो। ड्याडीलाई तिमीहरूको सन्तानहरू, तिमीहरू ड्याडीको मन दुख्छ है, त्यो ड्याडीको मन दुख्दा मलाई रिस उठ्छ, मन दुख्छ है, तिमीहरू जान्छौ नर्क, के फरक पर्छ र? केही फरकै पर्दैन क्या, बुझ्यौ नि। 5 करोड मात्र पार लाउने यो सत्ययुगमा, 800 करोडमा को को बाँच्ने आफै विचार गर। 3 लाखमा, अहिले 3 करोडमा अब 90 लाख बाँच्ने है, 90 लाख मर्ने प्रथम चरणको विश्वयुद्ध हुँदाखेरि को को बाँच्ने आफै आफ्ना घरका आधी जनसङ्ख्या भन्दा पनि आधी खत्तम हुने हो, एक तिहाई खत्तम हुन्छ तिमीहरूको है। घरमा कतिजना, 6जना छौ भने 2जना बाँच्ने हो, 2जना बाँच्ने। अब को को है, छोरो मर्ने हो कि बाउ मर्ने हो कि आमा मर्ने हो, आफै विचार गर को मर्ने हो है। एनिवे, मैले भनिदिन्छु सबै, अन्याय छैन मेरो है, न्याय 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 हो, पूर्ण रूपमा भनिदिन्छु है। Jesus Christ is the king of the king, बाइबलमा हेर पढ है, बाइबलको बाइबल हट.कममा गएर Jesus Christ is the king of the king भनेर लेखेको छ है। किङ राजाको पनि राजा हो जिसस क्राइस्ट, त्यो जिसस क्राइस्ट म हुँ है, राजाको पनि राजा हुँ म है। अनि त्यसपछि लेखेको घमण्ड गरेको होइन कहाँ, के राजाको राजा हुँ भनेर भन्नु घमण्ड हो। घमण्ड भनेको के हो थाहै छैन तिमीहरूलाई। घमण्ड कसरी घमण्ड भयो, घमण्ड भनेको के हो है, हाँसो लाउँछ मान्छेहरूलाई है। रमिता हेरेपछि थाहा हुन्छ, बुझ्छौ पछि गएर थाहा हुन्छ के। रक्तचन्द्र आएर रक्तचन्द्रले खुकुरी नचाउँदाखेरि थाहा हुन्छ, केही फरकै पर्दैन भनेर हिँड्छौ क्या अहिले, केही नि फरक पर्दैन, केही सृष्टि बुझ्नु छैन है, धर्मको खोजी हेर्नु छैन। जिन्दाबादले केही गर्दैन, मुर्दाबादले केही गर्दैन, कसरी अर्दो रहन्छ जिन्दाबाद मुर्दाबाद, तिमीहरूको त्राई त्राई पनि थाहा हुन्छ कि। घमण्ड अहङ्कार है, मैले ड्याडीलाई माया गर्नुपर्छ, मायाका लागि सृष्टि गरेको भन्दाखेरि तिमीहरूको अहङ्कारले ए हो त नि है, हामी त कस्तो हुस्सु भइएछ माया गर्छु म भनेर भन्नको साटो अझ उल्टो है, भगवान्लाई नि माया चाहिन्छ गाँठे है, जीवन दिने त आखिर सृष्टि गर्ने त भगवान्ले हो, हामी त आत्मा हौँ, ड्याडी त भगवान् हुनुहुन्छ, ए हो त नि है, हामी भगवान्को सन्तान भएपछि माया गरौँला भनेर यसो मिठा मिठा कुराहरू राम्रो गरौँला भन्दा त उल्टो घमण्ड। अझ भगवान्ले तँलाई भनेको भए तैँले अनि तेरो सत्य ज्ञान भएको भए, अनि तेरो ज्ञान सत्य भएको भए किन हामी अनि जीवन दिएको किन हो त नि त्यसो भए? के घन्टा हल्लाउनु जीवन दिएको भगवान्ले? के घन्टा हल्लाउनु सृष्टि गर्नुभएको? के गर्न सृष्टि गर्नुभयो? उत्तर छ? के छ उत्तर? छोरो किन पाउँछौ तिमीहरूले? छोरो पाउने किन हो? बाउले छोरो किन पाउँछ? ख्वास ख्वास पार्नु होइन, स्वास्नीलाई ख्वास ख्वास पार्ने बेला अनि के भगवान्ले खला ख्वास ख्वास पारेर सृष्टि गर्नुभयो त त्यसो भए?
बुद्धिको थोपले काम गर्छ। एनिवे है, तिमीहरूले मलाई लर अनि त्यहाँ राजा बनाएपछि अनि ठिक हुन्छ। अहिले अब गफै अनि यस्तो मान है, तपस्या गर्ने को? तपस्या गरेपछि मान्छे भगवान हुन्छ। भगवान बुद्ध भगवान बन्नु भएन तपस्या गरेर। बुद्धिको थोपोले काम नगरेको हेर त कठै बुद्धि। मान्छे यति भ्रमित, यति घटिया, यति तुच्छ मान्छे, मान्छेको बुद्धिको थोपो नाइ गाँठे। 10 वर्षदेखि भगवानप्रति समर्पित भएको छु भन्ने सबैलाई थाहा छ है। साथीभाइ, इष्ट मित्र, घर परिवार सब छोडेर भगवानप्रति समर्पित गरेर हिँडेको छु भन्ने थाहा छ। भनेको भनेको छु, प्रमाण हालेको हालेको छु, न प्रमाणलाई स्वीकार गरेको छ, न देखेको छ, न ज्ञान छ। नर्क जानलाई के, नर्क जानलाई कठै बुद्धिले है अगाडिपट्टि हालेको छ मान्छेको है। पढ्ने भनेको शास्त्रको खोजी गरेर स्वर्ग जाने हो। उहाँ कम के अरे प्रचण्ड 17,000 मान्छे मानेको जय जयकार गरेर हिँडेको छ बुद्धि है। 17,000 मान्छे माने केपी ओली भगवान हुन्न भने नेकपा एमाले भन्ने भगवान नमान्नेलाई हिँडेको छ। मेरो बाउ काङ्ग्रेस, मेरो बाउ एमाले, म पनि एमाले। बुद्धिको तपाईँले कहाँ मारिछ? अनि जानु छ स्वर्ग। अनि भगवानै नमान्ने जान्छ स्वर्ग। स्वर्ग दिने भगवानले, लाने भगवान। अनि भगवानै नमान्ने म चाहिँ स्वर्ग जान्छु भनेर दिन्छ। थुक्क तिमीहरूको बुद्धि है, बुद्धि थु थु के तिमीहरूको बुद्धिलाई थु है, बुद्धिलाई त्यही हो बुद्धि। दिने स्वर्ग दिने भगवान, स्वर्ग बनाउने भगवान। तिम्रो आत्मा मरि त्यहाँ जान्छ, आत्मा कहाँ आफै उडेर जान्छ। आत्मा अटल हुन्छ भनेर लेखिएको छैन त्यहाँ गीतामा। अनि गीता पढिजाऊ, अनि गीता नपढ्ने, अनि गीता नपढ्ने मेरो गल्ती, भगवानको गल्ती। गीता र भगवान के घर घरै आएर किताब ल्याएर दिन पर्यो? तिम्रा बाउले त दिन्न तिमीहरूलाई किताब दिँदैन घर आएर भने, तिम्रा बाउले दिन्न, तिम्रो स्कुलको तिम्रो मास्टरले दिन्न त किताब दिन्न त भने, अनि भगवान जस्तो चिज दिनदिनै आएर दिने हो र, वर्षै पछि आएर दिने हो र? वर्षै पछि आएर दिने तिमीहरूलाई किताब? कतिचोटि दिने? 100-100 वर्षमा आएर दिने। अनि त मरेर जान्छस् त अनि भुत्रो खाने, अनि फेरि आउने अर्को 100 वर्षमा अर्कालाई दिने। तिमीहरूलाई किताब दिन आउने भगवान्ले अर्को वर्ष अर्को जन्म हुन्छ, अनि फेरि 100 वर्ष फेरि किताब दिन आयो, फेरि आउँछ, फेरि किताब दिन आयो, फेरि आयो, फेरि किताब दिन। कतिचोटि किताब दिन आउने 100-100 वर्ष? होइन भने एकचोटि 5000 वर्ष अघि आएर किताब दिनुभएछ, गीता लेखेर जानुभएछ, यसो यसो र भनेर त्यो भनेको मान्ने हो कि के गर्ने हो? जसले सृष्टि हो, जसले स्वर्ग बना, उसैले भनेको नमानेपछि जान्छौ स्वर्ग? अब ए मान्छे कति भ्रमित भएको भनेको का, बुद्धिको थोपले काम गरेको। म रिसाएँ भने रिसाउने होइन, तिमीहरूको गर्दन छिनाल्छु क्या मैले, चिनेकै छैन मलाई, म जिसस क्राइस्ट हुँ भनेर भनिन्छु, गफै होइन यस्तो मानिएको छ के। जिसस क्राइस्ट म थुतुन यस्तो भएको, अर्को जन्ममा जिसस क्राइस्ट हुँदा म आत्मा हुँ, माथि जन्मे, जन्मिले मान्छेको पुत्र भएर जन्म, अनि थुतुन कस्तो हुने हो र? नराम्रो, त्यति नराम्रो त छैन है, राम्रै छु। के प्रचण्ड भन्दा नराम्रो होइन, केपी ओली भन्दा राम्रै छु। अनि के मैले भनेको असत्य? केपी ओलीले दङ्गा भड्काउने राम्रो सत्य, मैले चाहिँ सत्य धर्म र न्यायको बाटो हिँडेको असत्य, भगवान्लाई माया र भाग्य पाइन्छ स्वर्ग भनेको असत्य, अनि केपी ओलीले चाहिँ अब देश थप्प पारौँ भनेको सत्य है। नेपाल आन्दोलन, नेकपा एमाले भनेपछि जिन्दाबाद भनेको सत्य। धर्म धर्म त्यही हो धर्म। एमाले भनेको के हो? एकीकृत मार्क्सवादी लेनिनवादी। मार्क्स भनेको के हो? कार्ल मार्क्स। को त्यो हत्यारा। हत्यारा भनेको के हो? बन्दुकको नालले सरकार परिवर्तन गर्ने। बन्दुकको नालले परिवर्तन गर्ने के हो? मान्छे मार्ने, अरूलाई गोद्ने, ठोक्ने, पिट्ने। अनि त्यही हो दया माया करुणा, धर्म त्यही हो। अनि जान्छौ स्वर्ग। बुद्धि है कठै है, है कलियुग, ए मान्छेको बुद्धि मान्छेले है। प्रचण्डको भिडियो मैले अहिले हालिदिएको थिएँ, त्यहाँ तलपट्टि छ, त्याग तपस्या भनेर नामाकरण गरेर त्याग तपस्या रे, अझै गफ हानेर त्याग तपस्या भनेको त्यस्तो त त्याग। अब जनताका लागि त्याग गर्छु, के त्याग गर जनताका लागि अहिलेसम्म? के त्याग गरौँ? 70 अरब लुटेर लडेर स्विसमा राखेको छ है, 70 अरब। त्याग त त्याग हो, त्याग हो कि लुट हो? त्याग त म जङ्गला गएर बसेको तपस्या हो। त्याग जङ्गला गएर बस्नेलाई तपस्या भन्छ, जङ्गला गएर बस्नेलाई त्याग भन्छ है। लुट्नेलाई त्याग, लुट्नेलाई त्याग भन्छ। ताली बजाएको छन् 35,000ले, अझ कमरेड प्रचण्ड र 35,000ले लाइक सेयर। तिम्रीमा चिथार्ने हो, पखाउन तिमीहरू मलाई जे पाए त्यही बोल्ने बनाइछौ तिमीहरूले। रिस उठेर तिमीहरूलाई म मुखबाट म गतिलो शब्दै बोल्न नसक्ने बनाइछौ कि तिमीहरूले। पख न पख, म ज्ञान पाउन देऊ न। मेरो ज्ञान सकिने 28 गते, 28 गते मैले भगवानको दर्शन गर्छु, 26 गते है। किताबमा लेखेको छ म जिसस क्राइस्ट हो, 26 गते मेरो भगवानको अगाडि दर्शन हुन्छ भनेर पहिल्यै लेखेको छ है। सामान्य मान्छे मान्छे हो क्या, राजा हो क्या? मार्चमा तिमीहरूले खुट्टो ढोगेर लर मलाई राजा भइदिनु, हजुर राजा भइदिनु भन्ने मान्छे हुँ म। त्यही भएर अहिलेदेखि ज्ञान बाँडिछु है। ज्ञान भनेको के हो थाहै छैन।
ज्ञान भनेको स्वर्ग जाने बाटोलाई भन्छ ज्ञान। त्यही थाहा छैन क्या तिमीहरू मासु र रौसी खाने, घिच्ने अनि अरूमाथि अन्याय अत्याचार गर्ने, हत्याराको जय जयकार गर्ने, त्यो पाप हो। त्यो ज्ञान नभएर अज्ञान हो। त्यो भएको भएर मैले त्यो बाटो नहिन है, स्वर्ग जानुपर्छ त्यसरी जाने होइन भनेको, त्यसलाई भन्छ ज्ञान है, त्यसलाई हो ज्ञान। त्योभन्दा अझ त कति तहका छन् ज्ञान, ज्ञान नबुझेर। एनिवे, ज्ञान भनेको के हो? स्वर्ग जानेलाई ज्ञान भन्छ कि प्रचण्डको जय जयकार गर्ने, केपी ओलीको जय जयकार गर्ने, देश ठप्प पार्ने, रवि लामिछाने जिन्दाबाद। अब रवि लामिछाने कहिले देश बन्द गर्दैन, आन्दोलन गर्दैन, अनि के सही हो? तिम्रो इच्छा रवि लामिछाने आयो, ठिक छ है, अरूभन्दा रवि लामिछाने राम्रो छ माने। अब तिम्रो इच्छा रवि लामिछानेलाई मानो भनेर के देशका सम्पूर्ण मान्छेले रवि लामिछाने मान्छन्? अनि तिम्रो इच्छाले रवि लामिछानेले देश बन्द गर, आन्दोलन गर भनेर भनौँ भने तिमीहरूले गरेको आन्दोलनले अरूलाई असर पर्दैन। अनि तिम्रो कारणले, तिमी एउटा पशु जस्तो मान्छेका कारणले अरूको जीवनयापन ठप्प हुनु, अरूको जीवनयापन नगर्नु, त्यो सत्य हो, त्यो न्याय हो, न्याय हो त्यही। ल त त्यसको कारणले, अर्को कुनै व्यक्तिको कारणले तिम्रो जीवन ठप्प होस् त त्यो न्याय हो। यदि अर्को व्यक्तिको कारणले तिम्रो जीवन ठप्प हुँदाखेरि तिमीलाई रिस उठ्छ, आन्दोलन गर्न मन लाउँछ र तिमीलाई त्यसलाई पिट्न मन लाउँछ भने तिमीले गर्दा पनि त त्यसलाई पिट्न मन लाउँछ होला नि। अनि के गर्ने? झडप गर्ने, त्यसैका लागि पठाइएको, झडप गर्न जन्मेको, अरूलाई माया गर्ने, दिनदुखीको सेवा गर्ने, अनि स्वर्ग जानलाई पठाइएको हो कि त्यो गरेर नर्क जानलाई पठाइएको? गर्दन छिन्छ, गर्दन, गर्दन क्या, यहाँबाट म गर्दन होइन, यहाँबाट चिरा चिरा पार्छु क्या तिमीहरूलाई, पहन है, यहाँबाट तरबारले हानेर दुई चिरा पारिदिन्छु, यसरी थाहा हुन्छ है। यो कलियुग हो, कलियुगमा एउटा आउँछ, एउटा आउनु पर्छ। तिमीहरूले भगवान्लाई माया नगरे तिमीहरूलाई मैले त्राई त्राई पारेर भगवान्ले के गर्न नसक्ने, मैले गर्न सक्दिनँ। म एउटा भगवान्लाई माया गर्ने निस्कन सक्दिनँ, भगवान्प्रति अन्याय गरेको मैले गर्न सक्दिनँ। के भगवान्को बुद्धिको थोपो छैन त्यति गर्न नसक्ने? भगवान्ले एउटा माया गरी सन्तान जन्माउन सक्नुहुन्न? बुद्धिको थोपोले काम गर्छ पशुहरू है। एनिवे, मैले यो हाल्न खोजेको त्यहीँ हाम्रो शरीरको चक्र हो। अब यो चाहिँ भिडियो लामो भयो, अब त्यसलाई यसमा हालेर यसलाई नामकरण गरेर अर्को नाम राख्छु है। बुद्धिको थोपोले काम नगरेन भने यसलाई नामकरण गरेर त्यसको त्यो चाहिँ ल्याएर यसमा हाल्नु पर्ला है। एनिवे, अब हालिहाल्छु म, 2 मिनटमा भिडियो हाल्छु, सुन्ने भए सुन्ने, नसुन्ने भए नसुन्ने